चितवनमा गैँडा हात्ती धेरै पाइन्छ र गैँडा हात्ती नभइकन नोटै बन्दैन। भनेपछि गैँडा हात्तीको मुहानमा हात्ती भएको 1000 रुपियाँ र गैँडा भएको 100 रुपियाँ उठ्नलाई के पनि गाह्रो छैन। जङ्गलबाट धपाएर ल्याए पनि जति पनि पाइन्छ यहाँ।
समय समयमा भावुक पनि हुने गरेको छु। रङ्गशालाभित्र खटिरहँदा 97 वर्षको वृद्ध आउनुहुन्छ, लौरो टेक्दै आफ्नो वृद्ध भत्ता बापतको रकम लिएर आउनुहुन्छ, भन्नुहुन्छ बाबु धुर्मुस, मैले धेरैवटा व्यवस्था देखेँ, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, 62-63 सालको जनआन्दोलन र अहिले गणतन्त्र, तर मैले खोजेको विकासको एउटा खाका यहाँ तयार हुँदैछ, हाम्रै जिल्लामा रङ्गशाला बन्दैछ, अझै म 2-3 वर्ष बाँच्छु होला र मेरो सास रङ्गशाला बनेर जाओस्, भगवान्सँग म त्यही कामना गरेको छु। यो सहयोग ल्याऊ बाबु भन्दै वृद्ध भत्ता बोकेर आउनु भएको छ।
सहयोगी हातहरूले उहाँलाई सहयोग गर्नुभयो, पत्याउनु भयो। अब यो सम्पूर्ण चितवनवासीले आफ्नो छातीमा रङ्गशाला बनाइसक्नु भएको छ र त्यो अब बन्यो बन्यो भनेर धेरैपल्ट भनिसक्नु भएको छ। त्यसमाथि झन् हामीले 1 लाख रुपियाँ
सिङ्गो देश नेपाललाई जोड्ने अभियान हो यो। हरेक जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि आँट गरौँ, हिम्मत गरौँ। 77वटा कक्ष बनाउनका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान सञ्चालन गरौँ। भोलिका दिनमा आफूले गरेको सहयोग आफ्नै कक्षमा देख्दाखेरि सायद त्यहाँ धुर्मुस सुन्तलीको आँखा रसाउने होइन होला, सम्पूर्ण नेपालीकै आँखा रसाउला। त्यो आँखा रसाउने।
3 अर्ब रुपियाँ उठाउने जुन अभियान छ, अब 2 अर्ब 79 करोड 79 लाख उठा पुग्यो। 1 लाख हामी दिन्छौँ। महासञ्चार 1 लाख रुपियाँ महासञ्चारले यो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा हामी अर्पण गर्न चाहन्छौँ। अब 1 लाख रुपियाँ त उठिसक्यो भनेदेखि अब जब 2 अर्ब 79 करोड 79 लाख रुपियाँ उठाउनु त कुनै ठुलो कुरो होइन। 1 लाखको अगाडि त्यो कति पनि होइन, त्यो सजिलैसँग उठ्छ र उठि पनि सकेको छ। त्यसमाथि पनि चितवनमा गैँडा हात्ती धेरै पाइन्छ र गैँडा हात्ती नभइकन नोटै बन्दैन। भनेपछि गैँडा हात्तीको मुहानमा हात्ती भएको 1000 रुपियाँ र गैँडा भएको 100 रुपियाँ उठ्नलाई के पनि गाह्रो छैन। जङ्गलबाट धपाएर ल्याए पनि जति पनि पाइन्छ यहाँ। र यो महान काम गर्ने जुन अभियान छ यो देशको लागि पनि एउटा गर्व गर्ने एउटा अभियान हो र यसको अभियन्तकर्ता र यसमा सहयोग गर्नुहुने सम्पूर्ण अरू आदरणीय व्यक्तित्वहरू, मन भएका धन भएका व्यक्तित्वहरूले त गर्नुभएकै छँदैछ। त्यसमाथि यसको अग्रज जसले नेतृत्व गर्नुभएको छ धुर्मुस सुन्तली। धुर्मुस भन्दाखेरि हामीले घर बनाउनु पर्दाखेरि त्यो बेल्चा ठोक्ने एउटा फलामको डल्लो हुन्छ, त्यसलाई धुर्मुस भन्छौँ र त्यसले गर्ने नै निर्माण हो। त्यसले ढुङ्गा फुटाल्छ, माटोलाई खाँद्छ, खेचर्छ र कति ढुङ्गा फुट्छन्, कति माटो खाँदिन्छन्, तर धुर्मुस केही पनि हुँदैन। बिँड भाँचिन्छ, फेरि बिँड फेर्यो, फेरि धुर्मुस तयार भइहाल्छ। भनेपछि नाम नै एउटा निर्माणको नाम लिएर जन्मेका व्यक्तिहरू, उहाँहरू जन्मिनु भनेको नि नेपालको लागि एउटा वरदान जस्तो लाग्छ धुर्मुस जन्मिनु र सुन्तलीसँग जोडिनु। सुन्तली खराब भएको भए धुर्मुस खत्तम भइसक्थ्यो, जतिसुकै फलामको डल्लो भए पनि त्यो खिया लाग्थ्यो, खत्तम हुन्थ्यो। तर सुन्तली पनि त्यस्तै लक्षणले युक्त भएकी कन्या प्राप्त भयो धुर्मुसलाई, हामी पनि जन्ती गएका थियौँ र उहाँहरू दुईजनाको सहकार्यले गर्दाखेरि नेपालमा एउटा बस्ती बसाउने भन्ने कुरा भयो, कसैले पनि पत्याएका थिएनन् र त्यो बनी छोड्यो। त्यसपछि फेरि अर्को बस्ती बसाउने भन्ने कुरा भयो, फेरि बनी छोड्यो। चारवटा त्यस्ता उदाहरणीय बस्तीहरू बसाउँदाखेरि उहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै सम्पूर्ण नेपालीले छाती पिटेका थिए, ताली बजाएर आफ्नो छातीमा। भनिसकेपछि अब उहाँलाई त्यतिले मात्र पुगेन, अब नेपालको लागि एउटा खेलकुद मैदान रंगशाला, अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने जुन अभियानमा उहाँ जुट्नुभयो र त्यो अभियानमा यत्रा ठुला सहयोगी हातहरूले उहाँलाई सहयोग गर्नुभयो, पत्याउनु भयो। अब यो सम्पूर्ण चितवनवासीले आफ्नो छातीमा रंगशाला बनाइसक्नु भएको छ र त्यो अब बन्यो बन्यो भनेर धेरैपल्ट भनिसक्नु भएको छ। त्यसमाथि झन् हामीले 1 लाख रुपियाँ दिएपछि त नबन्ने कुरै भएन। र यो एउटा खेलाडीहरूको लागि पनि उहाँले ठुलो सम्मान गर्नुभएको छ, देशको सम्मान, खेलाडीहरूको सम्मान। र यो सम्मानमा हाम्रा आदरणीय व्यक्तित्व दिनबन्धु पोखरेलज्यूले, पण्डितज्यूले जो निःशुल्क आफ्नो अमृत वाचन गरिदिएर यो सभालाई अझ यसको गौरव बढाइदिनु भएको छ। र आज त्यो 9वटा दियो बलिरहेको छ, 9वटा दियोमा एउटा दियो पनि निभेको छैन। त्यो 9वटा दियो नेपालको राजनीतिक पार्टीले बालेको भन्ने एउटा प्रतीक हो र त्यो 9वटा दियो अहिलेसम्म बलिरहनुको मतलब हो यो अभियानमा 9वटा राजनीतिक दलले यसलाई निरन्तरता दिनुहुनेछ र अघि आदरणीय व्यक्तित्वहरूले प्रतिबद्धता पनि व्यक्त गरिसक्नुभयो। हामी यो विषयमा कहिले पनि फुट्दैनौँ, कहिले पनि हामी सधैँ जुटिरहन्छौँ भनेर उहाँहरूले जुन भन्नुभयो। र एउटा यो आज बलिरहेको दियो यो देशको लागि पनि एउटा प्रतीक होस्, यसको अनुसरण सम्पूर्ण देशमा जब निर्माणको कुरा अगाडि बढ्छ, जब नेपाललाई सम्पन्न नेपाल बनाउने अभियानमा जुट्छ, त्यसरी नै 9वटै दियो सधैँ बलिरहोस् भन्ने एउटा प्रतीकको रूपमा उदाएको छ, बलिरहेको छ। र आज यो समारोहमा धुर्मुस सुन्तलीले हामीलाई जति स्नेह दिनुभयो, हामीलाई गुरु भनिदिनु भयो, हामीलाई यति उच्च ठाउँमा राखिदिनु भयो र यो उहाँहरूको महानता हो। त्यो सानो मन भएको मान्छे भएको भएदेखि यिनीहरूले के जानेको छन् र यिनीहरूबाट हामीले के सिकेको छौँ र हामीले आफैले गरेको छौँ भन्ने जुन एउटा मान्छेमा घमण्ड उत्पन्न हुन्छ, त्यो मान्छे सबै मान्छेको मनमा हुने एउटा स्वाभाविक एउटा ईर्ष्या हो। तर उहाँहरूले हामीलाई एउटा अग्रजको रूपमा यति ठुलो सम्मान दिनुभयो र हामी उहाँहरूसँग सधैँ नै ऋणी छौँ र उहाँहरूको जुनसुकै अभियानमा पनि हामीले यति नै सहयोग गर्दै आएका छौँ र यो उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूलाई जस्तोसुकै परिस्थितिको सामना गर्नु परे तापनि हामी उहाँहरूको अगाडि एउटा सानो खम्बाको रूपमा उभिदिनेछौँ। र धुर्मुस सुन्तली फाउन्डेसनलाई यो सँग जोडिएर चितवन जिल्ला देशको महत्त्वपूर्ण जिल्ला हो, यो देशको मध्य भागमा पर्दछ र यहाँबाट अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि नजिकै नजिकै बन्दैछन्। यहाँको भौतिक संरचनाहरू अब देशको चाहिँ एउटा गर्व गर्ने भौतिक संरचनाहरू पनि बन्दैछन्। सडकका कुराहरू हामीले सुन्दैछौँ। त्यसमाथि यो रंगशाला एउटा देशकै गहनाको रूपमा उदाउनेछ र यसमा सम्पूर्ण खेलाडीहरूले गर्वले छाती ठोक्नेछन् र हामीले पनि छाती ठोक्न पाउनेछौँ भन्ने आशा गर्दै हामीलाई यो समारोहमा बोलाउनु भएको, हामी आउनु पाएकोमा यहाँहरूलाई नमन गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
हार्दिक धन्यवाद हरिवंश आचार्यज्यू। खुला हृदयका साथ सहयोग गर्दै गयो भने पक्का पनि बन्छ। त्यसैले मन फुकाउँ, मुठी फुकाउँ र थैली फुकाउँ। कतिपय मानिसहरू देखिन्छन् सन्तानलाई चाहिन्छ कि भनेर सम्पत्तिको जगेडा गर्ने र सन्तानलाई सम्पत्तिभन्दा संस्कारले माथि पुर्याउँदो रहेछ। वर्तमानमा हामीले भोगिरहेका छौँ। साँच्चै सन्तान योग्य भयो भने हामीले सम्पत्ति नजोगाइदिए पनि उसले आफ्नो जीवन निर्वाह गर्ने बाटो रोज्न सक्छ।
तिम्रो मोबाइल भेटाउने मान्छे पहिला चाहिँ मोबाइल भेटाएले खुसी हुन्न कि?
सन्तान योग्य हुन सकेनन् भने जति सम्पत्ति बनाए पनि त्यसलाई छेउमा गई नष्ट गर्छ।
तिम्रो मोबाइल भेटाउने मान्छे पहिला मोबाइल भेटायो भने खुसी हुन्न, पहिला 1000 भेट्यो।
त्यसैले पवित्र काममा सहयोग गर्नका निम्ति संस्कार प्रदान गर्दै गयौँ भने मात्रै हामी अग्रगतिमा बढ्न सक्छौँ। हरिवंश दाईका यी प्रिय विचारका लागि हार्दिक नमन गर्दछु। धेरै युवा साथीहरू हुनुहुन्छ, हामीले जे जति गर्नु छ जीवन सधैँ गर्नु छ। एक रातमा झर्ने पारिजातले त आँगनभरि बासना छर्छ भने कयौँ वर्ष बाँच्ने हामीले आँगनभरि मात्रै होइन, भरतपुर, चितवन, बागमती र नेपाल हुँदै विश्वभरि हाम्रो कर्मको सुगन्ध छर्नु छ। जे जति गर्नु छ बाँच्दै गर्ने हो। मरेपछि सकिगयो नि। हाम्रा युवा त्रय सकिगोनीमा लाग्नु भएको छ। कुमार कटेल जिग्री, त्यस्तै अर्जुन घिमिरे, सितेवा पाँडे सोल्टी अथवा मधुसूदनजी यसरी लागिरहनु भएको छ। यो पनि हाम्रो लागि प्रेरणाको स्रोत हो, जसले अहोरात्र कामका लागि अघि बढ्नु भएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्दै अबको क्रममा भने हाम्रा विशेष पाहुना हुनुहुन्छ, प्रमुख अतिथि मण्डलका सदस्य हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ मदन कृष्ण आचार्यज्यू अथवा मदन कृष्ण श्रेष्ठज्यूलाई आफ्नो शुभभाव व्यक्तका निम्ति हार्दिक अनुरोध गर्दछु।
मदन कृष्ण आचार्य होइन, हरिवंश श्रेष्ठ पनि होइन। हरिवंश नेवार बहादुर, मदन कृष्ण बाहुन बहादुर। यहाँ सबैलाई नमस्कार। 1 लाख रुपियाँ कुरा घोषणा, दुईजना कसले बोल्यो भने थाहा हुँदैन कि उद्घोषकले कसलाई नाम कसको नाम लिन्छ दुईजना भनेर यसो कुरो भने थाहा के मेरो लिएर कि उसको लिएर 1 लाख रुपियाँ घोषणा गरेको म भन्नु पाए हुन्थ्यो जस्तो लागेको थियो, उसले फ्याट भनिहाल्यो। यहाँ अब 1 लाख रुपियाँ त यहाँ धेरै पैसा उठ्नु छ, 3 अरब चाहिने होइन। त्यसमा हामी करोड करोड त दिनु मलाई लागिरहेको थियो मनमा, करोड करोड त दिन सक्दैनौँ हामी, तर दिन चाहिँ सक्छौँ, रुपियाँ होइन पैसा दिन सक्छौँ भनेर 1 करोड पैसै घोषणा भयो हाम्रो आज। 1 करोड पैसाको 1 लाख भनेर ठ्याक्कै हिसाबले। आज एकदम रमाइलो लागिरहेको छ मलाई, एकदम मन प्रफुल्ल, मन यस्तो खुसी भइरहेको छ। हामी यो कला क्षेत्रमा जानी नजानी लागेको, म कलाकार भन्ने मलाई पटक्क मन छैन, कुनै कुरो छैन जस्तो लाग्छ, तर जानी नजानी आफ्नो रहरले कला क्षेत्रमा लागेको, कला क्षेत्रमा लाग्दै जाँदा कार्यक्रमहरू देखाउँदै जाँदा सामाजिक कार्यमा व्यस्त रहेका सामाजिक कार्यकर्ताहरूसँग सामाजिक संस्थाको आयोजनामा कार्यक्रम गर्न थाल्यौँ र यो समाज सामाजिक कार्य भनेको त राम्रो ठुलो काम रहेछ भन्ने कुरा मनमा गर्न थाल्यो। अनि यसको लागि के गर्नुपर्छ भन्ने पनि मनमा गर्न थाल्यो। पछि यो कला क्षेत्रबाट त राजनीतिक चेतना दिलाउने काममा पनि सदुपयोग गर्न सकिने रहेछ भन्ने पनि मनमा ज्ञान आउन थाल्यो। यसले राजनीतिक परिवर्तनमा पनि सहयोग पुग्न सक्छ भन्ने पनि देख्न थाल्यौँ। त्यो क्षेत्रमा लाग्दै गयौँ। पहिला पहिला डेमोक्रेसी चाहिन्छ, डेमोक्रेसीको लागि भनेर, डेमोक्रेसी देशमा आओस् भनेर पञ्चायत टाइममा भएको विसङ्गति विकृतिको विरोधमा बोल्न थाल्यौँ।
तरुण खेलाडीहरूको उपस्थिति अबको केही बेरमा नै रहनेछ र हामी उहाँहरूको।
विसङ्गति विकृतिको विषयमा बोलेको पञ्चायत व्यवस्था गयो। डेमोक्रेसीको लागि भनेर डेमोक्रेसी आयो फेरि परिवर्तन। त्यो भर्खर भर्खर डेमोक्रेसी आएको टाइममा हामीलाई यो पञ्चायत चाहिँ सत्ता पक्ष अरू बाँकी सबै इतर पक्ष हो भन्ने चलन थियो। इतर पक्ष हामी पनि इतर पक्षमा गनियौँ। र जब डेमोक्रेसी आयो आएपछि देशमा एक ढिक्का भएर राजनीतिक परिवर्तनमा लागेको पोलिटिकल पार्टीहरू दुई ढिक्का भए, कम्युनिस्ट अर्को काङ्ग्रेस अर्को। अनि हामीलाई काङ्ग्रेसहरूले बोलाउँथ्यो, काङ्ग्रेसहरूको पोलिटिकल समारोहमा बोलाउँथ्यो, हामी जाँदैन थियौँ। अनि काङ्ग्रेसहरूले भन्दा ए यो त कम्युनिस्ट रहेछ नि, हेत्तेरी कस्तो बोलाउँथ्यो, हामी त काङ्ग्रेस भन्ने ठानिएको त हामी। पछि कम्युनिस्ट गभर्मेन्टहरूले उनीहरूको उसमा बोलाउनु थाल्यो, राजनीतिक समारोह बोलाउँथ्यो, हामी त्यहाँ पनि गएनौँ। ए काङ्ग्रेस रहेछ नि यिनीहरू, हामी आएन भने ए त्यो काङ्ग्रेसको रहेछ यिनीहरू त। पछि फेरि अनि पछि बिस्तारै भन्दाखेरि यिनीहरू दुई कतै पनि होइन रहेछ, कतै नगएको, एक बिचमा बसेको जनताको पछि बसेको राम्रै काम गर्छ यिनीहरूले भनेर त्यसरी गर्न थाल्यो। र हामीले खोजेको जस्तो दिन आज यहाँ नमुनाको रूपमा देख्न पाइयो। हामीले खोजेको चितवन यसरी उठ्यो कि यसरी उठ्यो, एक ढिक्का भएर उठ्यो, निर्माण देशमा निर्माण कार्यको लागि उठ्यो देशमा। हामीले खोजेको पनि यही हो, कुनै पनि नेपाली कुनै जात धर्म सबै एउटै हो, सबै मान्छेहरू एउटै हुन्, एक जनताहरू एउटै हुन् भनेर हामी सोच्थ्यौँ। तर पोलिटिक्सले कता कता पुऱ्यायो, कता कता पुऱ्यायो। तर चितवनवासी जनताहरूले, चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले र चितवनको पोलिटिकल पार्टीहरूले पनि एउटा देशको लागि नमुना देखायो भन्ने मलाई लागेको छ। यहाँ कुनै पनि पार्टीले आज आफूलाई म कम्युनिस्ट पार्टी, म माओवादी पार्टी, म फलाना पार्टी, म कङ्ग्रेस पार्टी भनेर सबै एकातिर राखेर देश निर्माणको लागि एक ढिक्का हुनुपर्छ भनेर नमुनाको रूपमा अगाडि बढेको मैले फिल गरेको छु। यही हो हामीले चाहेको देशमा। अब राजनीति धेरै भयो देशमा, राजनीति वाक्क लगाइसक्यो, जिन्दाबाद मर्दाबाद वाक्क वाक्क व्याक्क भाषण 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 झर्को लगाइसक्यो। अब देशले खोजेको देश समृद्ध हुनु पऱ्यो, देशको निर्माण कार्य हुनु पऱ्यो। पोलिटिसियनले बोलिरहेको हुन्छन् देशमा अब निर्माणको अगाडि बढ्छ, समृद्धिको लागि भन्छ, भन्नुलाई भन्छ, काम चाहिँ खासै गर्दैन। अब निर्माण कार्य भन्छ, बाटोमा देशमा पिच रोड बनाउँदाखेरि कमसेकम 4 इन्चको त हुनुपर्छ नि त्यो पिच रोडको बाटो, अनि पछि ट्रकहरूले खाल्टो पार्नु पर्यो। 1 इन्च आधा इन्च अझ कालो दलेर मात्र, कालो रङ मात्र दलेर पिच बनायो भनेर उद्घाटन गरिदिन्छन्। त्यस्तो भइरहेछ। म सबै नेपालको पोलिटिसियनहरूलाई, पोलिटिकल पार्टीहरूलाई भन्नु यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पोलिटिसियनहरूले देश निर्माणको कार्यमा लाग्नुपर्छ। अब र देश निर्माणको कार्यमा तपाईँहरूले हुन्छ भनेदेखि चितवनको राजनीतिक पार्टीहरू जस्तो सहयोग गर्नुहोस्, इक्जाम्पलको रूपमा मिलेर सहयोग गर्नुहोस् निर्माण कार्यको लागि। यदि सक्नुहुन्न भने असहयोग नगर्नुहोस्, चुप लगाएर बस्नुहोस्, बरु जनता आफैले मिलेर गर्छन्। यो जुन नमुना चितवनवासीहरूले देखाइदिएको छ, जसमा सिँगै देशले देशको साथ भएको छ, यस महान कार्यको लागि हाम्रो भाइ बहिनी धुर्मुस सुन्तलीले, धुर्मुस सुन्तली भन्दा भन्दा धुर्मुसको नामै बिर्सिसक्यो, सीताराम कट्टेल हो उहाँको नाम, नामै कन्फ्युज। सुन्तली सुन्तली भन्यो भने नामै सुन्तली सुन्तली हो कि जस्तो लाग्यो। कुञ्जना घिमिरेलाई पनि सुन्तली भने बिर्सिसक्यो। हुन त त्यो हामी मह जोडीलाई भन्छ, मह जोडी कुन चाहिँ म कुन चाहिँ ह हुँदो रहेछ। हिजो त्यो काठमाडौँ हिँडिरहेको त्यो दुई चारजना मान्छे आएर ऊ हरिवंश आयो, हरिवंश आयो, मलाई देखाइरहेको थियो। अस्ति एक ठाउँ गएको, ए मलाई देख्नु कि ओहो त, ओहो तपाईँलाई कहाँ देखेको, मैले देखा देखा लाग्यो, कहाँ देखेको, ए ओ टिभीमा देखेको, टिभीमा। तपाईँको नाम के अरे, तपाईँको नाम के अरे? मेरो नाम सन्तोष पन्त हो, सन्तोष पन्त हजुर। नाम कन्फ्युज। एकचोटि त्यो नेपालगञ्जमा हरिवंशलाई बसमा खोज्नु गएको, यहाँ हरिवंश देख्नुभयो भनेको, हरिवंश त देखेन, महेन्द्र मिश्रको पर गयो, उतातिर गयो भने हरिवंशलाई महेन्द्र मिश्र भन्दा रहेछ, महेन्द्र मलाई बिर्सिनेकै रहेछ, तर धेरै होला नि।
यो अनुष्ठानमा विभिन्न धर्मावलम्बीहरू धर्मका धार्मिक गुरुहरूको उपस्थिति रहनेछ, विभिन्न प्रवचनहरू रहनेछ र हरेक दिन समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूबाट प्रमुख वाचक ज्यूसँगै हरेक क्षेत्रका व्यक्तिहरूको आतिथ्यता र उपस्थितिमा विभिन्न किसिमका मन्तव्यहरू र विभिन्न किसिमका शुभकामना मन्तव्यको क्रमलाई हामी प्रस्तुत गर्दै जानेछौँ।
यो महान कार्यमा धुर्मुस सुन्तलीले महान लिडरसिप लिएको छ, नेतृत्व प्रदान गरेको छ। तिनीहरूलाई उचालेर 3 फन्को लगाएर सोफामा ड्याङ्गै बसालेको लाग्छ।
आजबाट यो क्रम सुरुवात भइसकेको छ र यो क्रममा शुभकामना मन्तव्यको सेसन जोड बनाउन म मेरा सहकर्मी सरोज घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो नेपालीकै इज्जत राख्यो, कलाकारहरूकै इज्जत राख्यो। कलाकारहरूमा पनि सबै कलाकारमा फरक फरक हुन्छन् होइन, सबै विधामा लाग्नु जरुरी छैन। एउटा विधामा राम्रोसँग लाग्यो भने, एउटा अभिनयमा मात्र लाग्यो भने पनि पुग्छ, नृत्यमा मात्र लाग्यो पनि पुग्छ, गायनमा मात्र लाग्यो पनि पुग्छ, सङ्गीतमा कुनैमा लाग्यो पनि पुग्छ। तर हास्य कलाकारहरूको कुरा गरेर अहिले फुर्ती आउँदो रहेछ, बढी ट्यालेन्ट देखिन्छ भने यो ठाउँ कुरा भएको थियो, एकजनाले भन्दै थियो यो हास्य क्षेत्रमा लागेको कलाकारहरू आफै स्क्रिप्ट लेख्छन्, आफै गीत पनि गाउँछन्, लय पनि राख्छन्, गीत पनि लेख्छन्, गाउँछन् पनि, धेरै खुबी हुँदो रहेछ भन्ने कुरा गरेर म पनि मक्ख परेर सुनिरहेको थिएँ। त्यो सम्झेँ मैले। अब धुर्मुस सुन्तलीलाई हेरेर यो सम्झेँ, यो लाग्यो कि सबै खुबी भएर प्लस निर्माण कार्यमा पनि अर्को खुबी पनि रहेछ। हामीले उनले दुईजनाले बनाएको सबै ठाउँ हेर्न गएका थियौँ। सबभन्दा पहिले पहरी बस्तीमा देखाएको पहिलो अभियान, त्यो हेरेर ऊ कस्तो राम्रो बनाएको भने छक्क परेर हेरेको थियौँ। त्यसपछि गिरानचौरमा हेर्न गयौँ। गिरानचौरमा दोस्रो राष्ट्रपति उद्घाटन गर्नुभएको थियो, त्यो त त्योभन्दा राम्रो, पहिलोभन्दा दोस्रो अझ राम्रो। अनि त्यसपछि त महोत्तरीमा होइन, महोत्तरीमा हेर्न गयौँ, त्यो पहिलो दोस्रोभन्दा तेस्रो अझ राम्रो। ओहो यस्तो राम्रो, त्यहाँ त हामीलाई उद्घाटन गरेको थियो राष्ट्रपति पछि। धन्यवाद है त्यसको लागि। राष्ट्रपति कि राष्ट्रपति कि महाजोडी भनेर मिलाएन भने आफ्नो मान्छेलाई नम्बर दियो कि। त्यसै गरी चौथो चन्द्रनिगापुरमा हेर्न गयौँ, सबैभन्दा राम्रो, त्यो तिन चारवटामा सबैभन्दा राम्रो, पहिलोभन्दा दोस्रो राम्रो, दोस्रोभन्दा तेस्रो राम्रो, तेस्रोभन्दा चौथो सबै राम्रो। त्यस्तो गरेपछि मैले त बोल्नै सकिनँ, धन्यवाद दिनलाई पनि धन्यवादले नपुग्ने त्यस्तो फिल भयो मलाई।
अब फेरि यो क्रिकेटको कुरा आयो। क्रिकेट भनेको अब यस्तो ठुलो चिज हो। पहिला खेल्नेहरूलाई महत्त्व दिइन्थ्यो। अब यो खेल्नेहरूलाई इज्जत पाइरहेको छ। म बच्चा बेलामा खेलेको त कुट्थ्यो बाउले, सानो सानो तँलाई खेलेर खान्छस् भनेर। बाउलाई थाहा थिएन खेलेर नाम कमाउन सकिन्छ, देशलाई चिनाउन सकिन्छ भनेर थाहा पाएको भए खेल खेल बाउ भन्थ्यो होला। खेल्ने कि टाउकोमा ठोकिहाल्ने, डराइ डराइ जानुपर्ने खेलेर भए कि। खेलाडीहरूलाई सलाम, तपाईँहरूलाई सलाम, धेरै धेरै हार्दिक सलाम गर्न चाहन्छु। धन्यवाद, स्याबास तपाईँहरूलाई सबै भाइहरूलाई, देशको नाम राख्नु हो। अब रंगशाला भनेको यस्तो इज्जतको कुरा हुन्छ। यो रंगशाला बनेपछि मैले आज धुर्मुसुन्तलीलाई र यसमा संलग्न भएको राजनीतिक पार्टीहरूलाई, राजनीतिज्ञहरूलाई र चितवनवासी जनतालाई मैले हृदयदेखि धन्यवाद भने। मेरो धन्यवादको केही खासै महत्त्व छैन, तर तपाईँहरूलाई पछि जब यो कम्प्लिट हुन्छ, हाम्रो नेपाली खेलाडीहरूले जित्दै जान्छन्, त्यसबेला समयले धन्यवाद दिन्छ तपाईँहरूलाई। समयको धन्यवाद सबैको भन्दा ठुलो धन्यवाद हुन्छ। त्यो धन्यवाद दिएको चाँडै हेर्न पाउनेछौँ भन्ने आशा लागेको छ। धेरै लामो नबोल्नु, म पनि बोल्न सक्दिनँ। यो मलाई भेटिँदैन पनि स्वास्थ्य कस्तो छ भनेर सोधिरहेको हुन्छ मलाई माया गरेर। स्वास्थ्य ठिकै छ, शरीर गोलमाल छ भन्छु। शरीर गोलमाल पनि ठिक छ मलाई। अस्ति एकजना भन्थ्यो, हरिवंशको छोराले मोहित वंश आचार्यले भन्थ्यो, ठुल्बा तपाईँ म सन्चो, म सब स्वास्थ्य ठिक छ भने प्रेस रिलिज गर्नुहोस् अथवा कतै इन्टरभ्यू दिनुहोस्, किन भयो भनेर। मदन कृष्णले अलिक कुरा गर्दै थियो उसको अगाडि, मदन कृष्ण त मान्छे चिन्नु छोड्यो, मान्छे चिन्दैन भनेर, यस्तो बिरामी छ भनेर कहाँ। त्यसै म कति ठिक छु भनेर यहाँबाट त्यहाँ जाने बेलामा फटाफट हिँडेर दिएको छ अहिले फोनमा। भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, सबैलाई शुभकामना, धर्मलाई सलाम, खेलाडीहरूलाई सलाम। चितवनवासी, चितवनको एक ढिक्का भएको निर्माण कार्यमा एक ढिक्का भएको पोलिटिसियन, उद्योगपति, सामाजिक कार्यकर्ताहरू, चितवनवासी सबै जनतालाई हार्दिक सलाम गर्न चाहन्छु। अब म स्वस्थ छु कि अस्वस्थ छु यहाँ हिँडेर गएको अन्दाज गर्नु।
हामी सबैको तालीले तपाईँको स्वास्थ्य लाभको कामना गरिरहेको छ सधैँ, त्यसैले तपाईँ तन्दुरुस्त हुनुहुन्छ। आशीर्वचनका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु मदन कृष्ण श्रेष्ठज्यूमा। मदन कृष्ण आचार्य होइन, हरिवंश काम अगाडि हुन सक्छन्। धुर्मु सुन्तली फाउन्डेसनको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। एकभन्दा पछि अर्को राम्रो राम्रो काम भन्दै गएको यसले के देखाउँछ भने फाउन्डेसन अरूसँगको प्रतिस्पर्धामा होइन, तपाईँको अनुहार मात्र हेरेका छैनन् दाई, दिलसम्म हेरेका छन्। जहाँ मदन कृष्ण दाई जानुहुन्छ त्यहाँ दिलमा हरिवंश दाईलाई लानुहुन्छ, जहाँ हरिवंश दाई जानुहुन्छ त्यहाँ दिलमा मदन कृष्ण दाईलाई बोकेर लैजानुहुन्छ। सायद त्यही भएर दुवैको नाम पनि लिएका होलान्। हार्दिक आभार उनीहरू सबैलाई।
मेरो लागि सबैजना सर्वप्रिय हुनुहुन्छ, मेरो लागि सबैजना विशिष्ट हुनुहुन्छ। सबै चितवन जिल्ला स्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, राष्ट्रिय खेलाडी जो आज महत्त्वपूर्ण विधाका 21 विधाका राष्ट्रिय खेलाडीबाट एउटा समुद्घाटन समारोह पनि सम्पन्न भइसकेको छ। सबैप्रति म नमन व्यक्त गर्दै आफ्ना भनाइहरू अगाडि बढाउने अनुमति चाहन्छु। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, देशभरि खुसियाली छायो, हामी सबैजना खुसीले गदगद भयौँ। खेलाडीहरूले खेल खेलेर नेपालको शिर उच्च बनाउने काम गर्नुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चर्चा परिचर्चा चुलिरहँदाखेरि हाम्रै खेलाडी जसले खेल खेल्ने अन्तर्राष्ट्रिय लेभलको संरचना नभइरहँदा चौतर्फी रूपमा रंगशालाको आवश्यकता महसुस गरियो। देशको एउटा आवश्यकताभित्रको चिज निर्माण गर्नका लागि हामीलाई निरन्तर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरू जो एकीकृत बस्ती विकास निर्माण अभियानमा जोडिनु भएको थियो, चार चारवटा नमुना बस्ती बनाइरहँदाखेरि हामीलाई जुन प्रकारले सहयोगी मनहरूले साथ सहयोग गर्नुभयो, तिनै मनहरूको आग्रह अनुरोध र सम्पूर्ण खेलाडीहरू जो मनभरि पीडा लुकाएर दबाएर आफू पीडित हुँदा हुँदै पनि देशको लागि खेल खेलिरहनु भएको छ, उहाँहरूको इच्छा चाहनालाई मध्यनजर गरेर हामीले रंगशाला बनाउँछौँ भनेर फाउन्डेसनको तर्फबाट उद्घोष गरेका थियौँ, घोषणा गरेका थियौँ। गत एक वर्ष अगाडि माघको 16 गते राष्ट्रिय सभागृहबाट घोषणा भयो। भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराउने निर्णय गरे बमोजिम जग्गा प्राप्ति पश्चात हामीले निर्माण संयोजन गर्ने भनेर जुन अठोट र सङ्कल्प गर्यौँ, त्यही सङ्कल्प अनुरूप हामी विगत एक वर्षदेखि रंगशाला निर्माण अभियानमा छौँ। सुरुवाती चरणमा डिपिआर नबनुन्जेलसम्म संरचना बनाउने अवस्था थिएन। जब डिपिआर तयार भयो, अहिले मङ्सिरको 1 गतेबाट लगभग लगभग 2 महिना बित्यो होला सायद। 2 महिनाको अवधिमा तपाईहरुकै आँखाका अगाडि जुन दृश्य देखिरहनु भएको छ, कसरी रंगशाला बनिरहेको छ, छर्लङ्गै छ। 2 महिनामा त हामीले यति चमत्कारी काम गर्न सक्यौँ भने 2 वर्ष पनि लाग्दैन होला सायद देशले खोजेको तपाई हाम्रो इच्छा चाहनाको रंगशाला ठडिनका लागि। र म यो अभियानको प्रमुख नेतृत्वकर्ताको हिसाबमा तपाईहरू सबैलाई धन्यवाद दिँदै स्वदेशबाट विदेशबाट आजको यो खुसियाली सायद चितवन जिल्लाको पहिलो इतिहास हुन सक्छ। विकास निर्माणका लागि सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण पेसा व्यवसायी, सामाजिक अभियन्ता, सम्पूर्ण आमा समूह, टोल विकास संस्था यसरी जुर्मुराएर विकासका लागि जमघट भएको, एउटा पवित्र कामका लागि जमघट भएको सायद आज यो पहिलो दिन होला, एउटा ऐतिहासिक दिन। म भावविभोर भएको छु। सम्पूर्ण चितवनवासीप्रति म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँका विशिष्ट व्यक्तित्वहरू, राजनीतिक दल, भरतपुर महानगरपालिका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, महानगर परिवार र चितवन जिल्लाका सम्पूर्ण स्थानीय निकायहरू, गैँडाकोट नगरपालिका लगायत सम्पूर्ण जात जाति धर्म वर्ण लिङ्ग जो जे छौँ हामी, जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। त्यसैले त हामीले यो रङ्गशालाको संरचना यसरी बनाउँदैछौँ, बनेको छ। त्यसको संरचनाभित्र 77वटा कक्षहरू समेटिएका छन्। सिङ्गो देश नेपाललाई जोड्ने अभियान हो यो। हरेक जिल्लाले एउटा कक्ष निर्माण गर्नका लागि आँट गरौँ, हिम्मत गरौँ। 77वटा कक्ष बनाउनका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान सञ्चालन गरौँ। भोलिका दिनमा आफूले गरेको सहयोग आफ्नै कक्षमा देख्दाखेरि सायद त्यहाँ धुर्मु सुन्तलीको आँखा रसाउने होइन होला, सम्पूर्ण नेपालीकै आँखा रसाउला। त्यो आँखा रसाउने, भावविह्वल हुने, हर्षको आँसु हुनेछ। त्यो खुसियाली मनाउनका लागि हामी आतुर छौँ र यही आजकै मितिले लगभग लगभग 4 महिना नबित्दै देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दाखेरि सायद यो खुसी त्यतिखेर पनि हामी पोख्छौँ होला। हामीले खुसियाली त्यतिखेर मनाउँछौँ होला। जनस्तरबाट जनताका छोराछोरीले जनताले बनाएको स्वतन्त्र नागरिकको अभियानले सफल भएको मात्र नेपालीले बनाएको रंगशाला भनेर हामी सबैले गर्व गर्छौँ होला। र 18 देखि 22 महिनाको मैले लक्ष्य लिएको छु। भोलि प्रकृतिले दुःख दिएन, स्रोत व्यवस्थापन भएको खण्डमा, हामीले मुठी खोलेको खण्डमा सिङ्गो देशको रंगशाला, हाम्रो देशको मात्रै रंगशाला नभएर दक्षिण एसियाकै नमुना रंगशाला बनाइरहँदाखेरि, ठडिरहँदाखेरि त्यो रंगशाला ठडिएको हुने छैन, हरेक नेपालीको मन ठडिनेछ, हरेक नेपालीको भावना, हरेक नेपालीको इच्छा शक्ति, आँट, हिम्मत ठडिनेछ। त्यतिखेर संसारले भन्नेछ वाह नेपाल, वाह नेपाली। त्यसैले हामी नेपाललाई थप पहिचान दिलाउनका लागि अहोरात्र खटिरहेका छौँ। म तपाईँहरूको जिल्लाको पाहुना हुँ, म काम गर्न आएको एउटा श्रमिक हुँ। मेरो खटाई म बिहान 4 बजेदेखि बेलुका राति 11 बजीसम्म म फिल्डमै हुन्छु, काममै हुन्छु। 353 जना भन्दा बढी हामी परिश्रमी हातहरू खटिरहेका छौँ। दुःख छ, पीडा छ, आफ्नो पेसा, आफ्नो सबै परिवार, आफन्तजन, साथीभाइ सबै बिर्सेर म तपाईँहरूको जिल्लामा काम गरिरहेको एउटा पाहुना हुँ। मेरा केही गल्ती, कमी, कमजोरी छन् भने पनि कृपया औँलाइदिनका लागि, सुझाव सल्लाह दिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँसम्मको यात्रामा मात्र हाम्रो यो यात्रा यहाँसम्म आउनुको पछाडि इमान्दारिता हो। त्यही इमान्दारिताले रंगशाला बन्छ, बनाउँछु, पारदर्शी ढङ्गले बनाउँछु र हामी कुनै पनि चिजहरू लुकाउँदैनौँ, छिपाउँदैनौँ। तपाईँहरूले सहयोग त गर्नुहुन्छ। भोलिका दिनमा न धुर्मु सुन्तली फाउन्डेसनले दुरुपयोग गर्छ कि, धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट हाम्रो सहयोगको चाहिँ दुरुपयोग होला कि भन्ने केही कन्फ्युजन छ भने पनि कृपया दिमागबाट झिकिदिनु होला।
म यसलाई दुरुपयोग गर्ने अथवा कुनै पनि खर्चलाई चाहिँ तलमाथि गर्ने मनस्थितिले अगाडि बढेको अभियान त होइन। म त एउटा सेवक भएर काम गरेको हो र भोलि तपाईँहरूले जुनसुकै ठाउँमा जतिखेर पनि हामीसँग सोध्न सक्नुहुनेछ, धुर्मुसी कति खर्च भयो, कति चाहिँ आएको छ पैसा। अहिलेसम्मको हिसाबमा घोषित रकमहरू धेरै छन्, तर हामीकहाँ त्यति धेरै पैसाहरू उपलब्ध भएको छैन। दैनिक जस्तो सहयोगी मनहरूबाट प्राप्त रकमले हामी चलेका छौँ। अधिकांश काम हामीले उधारोमा गरेका छौँ। यो धान्याञ्चल महोत्सव सम्पन्न पश्चात हामी सार्वजनिक सुनवाई पनि गर्नेछौँ। तपाईँहरू निर्धक्क हुनुहोस्। हाम्रो लेखा समिति छ, जसको संयोजक मदन शर्मा, जो चितवन जिल्लाकै पहिलो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, उहाँकै संयोजनमा चाहिँ हामीले हर हिसाब गर्ने राख्ने गरेका छौँ। त्यसैले यो विषयमा पनि कोही कन्फ्युजनमा नपर्दिन अनुरोध गर्न चाहन्छु। धनधान्याञ्चल महोत्सवमा उपस्थित भएर सहयोग गरिरहँदाखेरि त्यो रङ्गशालालाई नै हो, तपाईँहरूलाई कन्फ्युज नपरोस्। फेरि यहाँ सहयोग गर्दा त्यहाँ पुग्ने हो कि नपुग्ने हो भन्ने केही छ भने पनि कृपया आजबाट त्यो पनि दिमागबाट झिकिदिनलाई म अनुरोध गर्न चाहन्छु। र म
दिएपछि त नबन्ने कुरै भएन। र।
भावविह्वल हुने, हर्षको आँसु हुनेछ।